परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिने बताएका छन्। संसदमा उठेको प्रश्नको जवाफ दिँदै उनले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति क्रस बोर्डर अकुपेन्सीसँग सम्बन्धित रहेको र तेस्रो पक्षको संलग्नता खोजिएको नभएको स्पष्ट पारेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवेले अब प्रधानमन्त्री बालेन्द्र शाहलाई नखोज्ने बताएका छन्। नेकपा एमालेका नेता रामबहादुर थापा बादलले संसदमा देखिएको गतिरोध समाधान प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेको हातमा रहेको बताएका छन्। राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले दिएको स्पष्टीकरण दुर्भाग्यपूर्ण भएको बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजदरबार हत्याकाण्ड सँगै मदन भण्डारीको मृत्यु प्रकरण, निर्मला पन्त हत्या र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय सतर्कता केन्द्रको समन्वयमा गरिएको अध्ययनले स्वास्थ्य बीमा मार्फत उपलब्ध हुने र निजी औषधि पसलमा बिक्री हुने औषधिको गुणस्तरमा कुनै फरक नरहेको देखाएको छ। नेपाल औषधि लिमिटेडले उक्त रक्तचापको एम्लोडिपिन 5 mg र मधुमेहको मेटफर्मिन HCl 500 mg परीक्षण गर्दा दुवै स्रोतका औषधि गुणस्तर, प्रभावकारिता, घुलनशीलता र सुरक्षा मापदण्डमा समान पाइएको बताइएको छ। बीमाको औषधि कमसोल हुने गुनासोपछि गरिएको यो परीक्षणले स्वास्थ्य बीमा र निजी बजारका औषधि बीच कुनै क्लिनिकल भिन्नता नभएको पुष्टि गरेको छ। सरकारले बीमा मार्फत उपलब्ध औषधिप्रति शंका नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिने बताएका छन्। संसदमा उठेको प्रश्नको जवाफ दिँदै उनले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति क्रस बोर्डर अकुपेन्सीसँग सम्बन्धित रहेको र तेस्रो पक्षको संलग्नता खोजिएको नभएको स्पष्ट पारेका छन्। मन्त्री खनालका अनुसार नेपाल भारतबीच सीमा सुरक्षा र व्यापार सम्बन्धी द्विपक्षीय संयन्त्रहरू सक्रिय हुने क्रममा छन्। सुस्ता र लिपुलेख बाहेक अधिकांश सीमा नक्साङ्कन सम्पन्न भइसकेको उनले बताएका छन्। उनले सीमा विवादलाई ऐतिहासिक सन्धि र तथ्यका आधारमा द्विपक्षीय कूटनीतिक संवाद मार्फत समाधान गर्ने सरकारको नीति रहेको पनि दोहोर्याएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले आफ्नो हालैको भारत भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी गराएका छन्। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको निमन्त्रणामा भएको 3 दिने भ्रमणलाई उनले नेपाल भारत सम्बन्ध सुदृढ बनाउन महत्वपूर्ण भएको बताएका छन्। नयाँ दिल्लीमा भएको वार्तामा व्यापार, ऊर्जा, कनेक्टिभिटी, जलस्रोत, सीमा व्यवस्थापन र सुरक्षा लगायतका विषयमा विस्तृत छलफल भएको मन्त्री खनालले जानकारी दिएका छन्। भ्रमणका क्रममा भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेट भएको र द्विपक्षीय सुरक्षा तथा रणनीतिक साझेदारीबारे छलफल भएको उनले जानकारी दिएका छन्। यसका साथै विभिन्न परियोजना, डिजिटल सहकार्य र पुनर्निर्माण सम्बन्धी समझदारी पत्र आदान प्रदान भएको पनि उनले सदनलाई जानकारी गराएका छन्। सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई पुनर्संरचना गरी वास्तविक बीमाको अवधारणा अनुसार सञ्चालन गर्ने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हालको प्रणालीमा दुरुपयोग र बढ्दो वित्तीय दायित्व देखिएकाले दीर्घकालीन रूपमा टिकाउ मोडल आवश्यक रहेको बताएका छन्। उनका अनुसार चालु आर्थिक वर्षमा स्वास्थ्य बीमाको लागि 15 अर्ब रुपियाँ विनियोजन गरिएको छ भने थप 5 अर्ब रुपियाँको व्यवस्था गरिएको छ। सरकारले विपन्न नागरिकलाई अनुदान दिने र अन्य नागरिकलाई योगदानमा आधारित बीमा प्रणालीमा समेट्ने योजना बनाएको छ। साथै स्वास्थ्य बीमालाई दिगो बनाउन सिन ट्याक्स लगायतका स्रोतबाट विशेष कोष निर्माण गर्ने तयारी रहेको मन्त्री वाग्लेले जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवेले अब प्रधानमन्त्री बालेन्द्र शाहलाई नखोज्ने बताएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले मुलुकका समस्या प्रधानमन्त्री भन्दा ठूलो भएकाले संसद अवरोध गरेर समय खेर नफाल्ने स्पष्ट पारेका हुन्। आङदेवेले बजेट लगायत महत्वपूर्ण विषयमा छलफल आवश्यक रहेको भन्दै संसदलाई निरन्तर अघि बढाउनु पर्ने धारणा व्यक्त गरेका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिमा रुमलिन नहुने भन्दै अब त्यसमै समय खर्च नगर्ने बताएका छन्। साथै प्रधानमन्त्री फेरि छापामार शैलीमा संसदमा आउने हो कि भन्ने आशंका पनि आफूमा रहेको उनले उल्लेख गरेका छन्। नेकपा एमालेका नेता रामबहादुर थापा बादलले संसदमा देखिएको गतिरोध समाधान प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेको हातमा रहेको बताएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति गल्ती भएको स्वीकार गरी माफी मागे संकट समाधान हुने बताएका हुन्। त्यसो नभए रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्रीलाई अभिव्यक्ति फिर्ता लिन निर्देशन दिनुपर्ने उनको भनाइ छ। बादलले तेस्रो विकल्पको रूपमा सभामुखले विवादित अभिव्यक्ति संसदको अभिलेखबाट हटाउने रुलिङ गर्न सक्ने बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई तथ्यहीन र राष्ट्रहित विपरीत भन्दै उनले त्यसैका कारण विपक्षी दलहरू विरोधमा उत्रन बाध्य भएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेवेको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन माग गरेका छन्। प्रतिनिधि सभामा बोल्दै रासोपा सांसद समीक्षा बास्कोटाले आङदेवेले प्रयोग गरेका संसदको चिरहरण र मुर्दा शान्ति जस्ता शब्द संसदीय मर्यादा विपरीत रहेको भन्दै आपत्ति जनाएकी हुन्। उनले नागरिकका मुद्दा उठाउने जिम्मेवारी सबै सांसदको साझा दायित्व भएको उल्लेख गर्दै संसदलाई द्वन्द्वको थलो बनाउन नहुने धारणा राखेकी छन्। बास्कोटाले विवादास्पद अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख माग गरेकी छन्। उनको आपत्तिपछि सभामुखले उक्त विषयमा ध्यानाकर्षण भएको बताएका छन्। नेकपाका सांसद प्रमेश कुमार हमालले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिले राष्ट्रियता र स्वाभिमानको विषयमा नेपालीहरूलाई विभाजित बनाएको आरोप लगाएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भूभाग भएको दोहोर्याउँदै ती क्षेत्र फिर्ता ल्याउन कूटनीतिक पहल गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति दिएर विषयान्तर गर्न खोजेको उनको आरोप छ। हमालले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन र नागरिकसँग माफी माग्न आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद खुशबु ओलीले आफूलाई ज्यान मार्ने धम्की आएको विषय उठाएपछि नवनियुक्त गृहमन्त्री सुदन गुरुङले आवश्यक अनुसन्धान र कानूनी कारबाही अघि बढाउने आश्वासन दिएका छन्। बैठकपछि ओलीसँग भेट गर्दै गृहमन्त्री गुरुङले घटनाबारे प्रक्रिया अघि बढाउन आग्रह गर्दै आवश्यक कदम चालिने बताएका हुन्। यसअघि संसदमा बोल्दै सांसद ओलीले धर्म परिवर्तन विरुद्ध आवाज उठाएकै कारण सामाजिक सञ्जाल मार्फत बलात्कार र ज्यान मार्ने धम्की आएको दावी गरेकी थिइन्। उनले यसलाई व्यक्तिगत मात्र नभई सनातन धर्ममाथिको आक्रमण भएको टिप्पणी गरेकी थिइन्। राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले दिएको स्पष्टीकरण दुर्भाग्यपूर्ण भएको बताएका छन्। प्रतिनिधि सभा बोल्दै उनले प्रधानमन्त्रीको राजनीतिक तथा भूराजनीतिक त्रुटि मन्त्रीले सच्याउनु पर्ने अवस्था विश्वमै दुर्लभ भएको टिप्पणी गरेका हुन्। शाहीले प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति आफै संसदमा आएर सच्याउनु पर्ने र उक्त भनाई संसदको अभिलेखबाट हटाउनु पर्ने माग दोहोर्याएका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिका कारण सीमा क्षेत्रमा जनताले समस्या भोग्नु परेको पनि दावी गरेका छन्। 2062-63 पछि उच्च पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने आयोगले सम्पत्ति विवरण बुझाउने म्याद असार मसान्तसम्म थप गरेको छ। यसअघि 30 दिनको समय दिएकोमा विभिन्न पदाधिकारीको अनुरोधपछि अन्तिम पटकका लागि म्याद थप गरिएको आयोगले जानकारी दिएको छ। पूर्व प्रधानमन्त्री, मन्त्री, प्रदेश प्रमुख, मुख्यमन्त्री, सांसद तथा उच्च पदस्थ अधिकारीहरूले आफ्नो चलअचल सम्पत्ति र त्यसको स्रोत सम्बन्धी कागजात पेश गर्नुपर्नेछ। विवरण हुलाक, प्रतिनिधि वा इमेल मार्फत बुझाउन सकिने व्यवस्था गरिएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजदरबार हत्याकाण्ड सँगै मदन भण्डारीको मृत्यु प्रकरण, निर्मला पन्त हत्या र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले दरबार हत्याकाण्डको छानबिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा हुनुपर्ने बताएका छन्। साथै मदन भण्डारी र पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्युबारे उठेका शंकाको पनि निष्पक्ष अनुसन्धान हुनुपर्ने उनको भनाइ छ। घिसिङले सहकारी ठगी प्रकरणमा संलग्न व्यक्तिहरूमाथि कडा कारबाही गर्न र फरार भनिएका जीबी राईलाई नेपाल ल्याएर वास्तविकता सार्वजनिक गर्न सरकारसँग आग्रह गरेका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्ति पनि आपत्तिजनक रहेको टिप्पणी गर्दै संवेदनशील विषयमा जिम्मेवार ढंगले बोल्नुपर्ने बताएका छन्। 3 वर्षदेखि विचाराधीन नक्कली भुटानी शरणार्थी प्रकरणको सुनवाई काठमाडौँ जिल्ला अदालतमा जारी छ र मुद्दा अहिले हेर्दा हेर्दै अवस्थामा राखिएको छ। बिहिबार पुनः सुनवाई हुने भएको छ। अमेरिका पठाउने भन्दै नेपाली नागरिकबाट करोडौं रुपैयाँ ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर र संगठित अपराधको आरोपमा 2080 जेठ 10 गते मुद्दा दायर गरिएको हो। पछि थप अभियोग समेत दर्ता भएको छ। यदि निरन्तर बहस जारी रहे पूर्व मन्त्री, उच्च सरकारी अधिकारी सहित धेरै प्रतिवादीहरू जोडिएको यो प्रकरणमा अन्तिम फैसला केही दिनमा आउन सक्ने सम्भावना रहेको बताइएको छ। एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत नुवाकोटको रातमाटे र नयाँ दमौली सब स्टेशन तथा 297 किलोमिटर लामो 400 केबी विद्युत प्रसारण लाइन निर्माण कार्य सुरु भएको छ। यो आयोजना अमेरिकी अनुदान 55 करोड डलर र नेपाल सरकारको 19.70 करोड डलर लगानीमा सञ्चालन भइरहेको छ। प्रसारण लाइन लप्सीफेदी रातमाटे न्यू हेटौडा, रातमाटे न्यू दमौली र न्यू दमौली न्यू बुटोल खण्डमा निर्माण हुनेछ। विभिन्न निर्माण कम्पनीहरूले सब स्टेशन र प्रसारण लाइन निर्माणको जिम्मा पाएका छन्। निर्माण सम्पन्न भएपछि रातमाटे र नयाँ दमौली नेपालका सबैभन्दा ठूला उच्च भोल्टेज सब स्टेशन मध्ये पर्नेछन्। यस परियोजनाले राष्ट्रिय विद्युत प्रसारण सञ्जाललाई सुदृढ बनाउने, विद्युत आपूर्ति थप भरपर्दो बनाउने तथा क्षेत्रीय ऊर्जा व्यापार र आर्थिक विकासलाई टेवा पुर्याउने अपेक्षा गरिएको छ। र फिफा र एमसीसीले अखिल नेपाल फुटबल संघ एन्फालाई राजनैतिक तथा प्रशासनिक हस्तक्षेप भएको भन्दै गम्भीर चेतावनी दिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले 25 मार्च 2026 को एन्फा सम्बन्धी निर्णयहरू पूर्ण रूपमा फिर्ता नलिए एन्फा निलम्बन हुन सक्ने बताइएको छ। फिफाले 11 जुन 2026 सम्म लिखित सुनिश्चितता माग गरेको छ। एन्फाको स्वतन्त्रता कायम रहने र चुनाव प्रक्रिया बिना हस्तक्षेप अघि बढ्ने स्पष्ट प्रतिबद्धता आवश्यक छ। यदि समयमै जवाफ नआए नेपाललाई अन्तर्राष्ट्रिय फुटबलबाट निलम्बन गर्ने प्रक्रिया अघि बढाइने चेतावनी दिइएको छ।
हिजो मात्रै म समसामयिक विषयमा पनि केही कुरा राख्न चाहन्छु। हिजो मात्रै नयाँ र पुनर्नियुक्ति भएका गृहमन्त्रीज्यूले एउटा विषय राख्नुभयो, दुई तीनवटा विषयमध्येमा एउटा विषय राख्नुभयो, राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ र यो छानबिन एकदमै सजिलो हिसाबले यहाँका केही साथीहरू, केही मान्छेहरूलाई राखेर अझ त्यसलाई चाहिँ छुट दिने हिसाबले छानबिन गरियो भने यसको कुनै अर्थ छैन। हामीले सुनेका छौँ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, शक्ति केन्द्रहरूको पनि यहाँ भूमिका छ। तसर्थ अब अन्तर्राष्ट्रिय विज्ञहरूलाई पनि राखेर छानबिन होस् भन्ने हाम्रो माग हो र उहाँहरूलाई हामी स्वागत गर्छौँ। किन यो दरबार हत्याकाण्ड मात्रै, मदन भण्डारी हत्याको पनि छानबिन होस्, किन नगर्ने? पटक पटक राष्ट्रपति भएको छ, पटक पटक प्रधानमन्त्री भएको छ त्यही पार्टीको, किन अहिलेसम्म छानबिन हुँदैन? त्यसको सही त्यो हत्या भनेर पटक पटक भनेको छ, त्यसको सही उत्तर किन आउँदैन? त्यो पनि छानबिन होस्, हामी उहाँहरूलाई सहयोग गर्छौँ। र त्यस्तै गरेर सुशील कोइरालाको मृत्यु पनि शङ्कास्पद हो भनेर आएको कुरा हो, उहाँको पनि छानबिन होस्। राजनीतिक व्यक्तित्वहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूले गर्दाखेरि विभिन्न कुराहरू हामीले सुनेका छौँ, त्यसको पनि सही छानबिन होस् भन्ने हाम्रो चाहिँ धारणा छ। त्यस्तै गरेर राजनीतिक व्यक्तित्वको मात्रै छानबिन होइन, निर्मला हत्याकाण्ड आजसम्म छानबिन चाहिँ त्यसको बाहिर ल्याउन सकेको छैन। अब ल्याउनु पर्यो, उहाँहरूले ल्याउनु पर्यो निर्मला हत्याकाण्डको। र टिकापुर विद्रोह जुन भएको थियो, टिकापुर विद्रोहको एउटा छानबिन आयोग बन्यो, लाल आयोग बन्यो र त्यसको रिपोर्ट अहिलेसम्म सार्वजनिक भएन, सार्वजनिक गरियोस् भन्ने हाम्रो माग हो। र त्यस्तै गरेर यो धेरै कुरा हामीले हिजो पनि भोग्यौँ र हिजो त्यसको विषयमा धेरै कुराहरू, धेरै चाहिँ आन्दोलन भए र विभिन्न सरकारले त्यसको छानबिन पनि गर्यो। यो सहकारीको विषय छानबिन, त्यत्रो छानबिन, संसदीय छानबिन भयो, अरू विभिन्न किसिमका छानबिन भयो। जनताले त्यत्रो पैसा अहिलेसम्म पाएको छैन, जनताले त्यो पैसा पाएको छैन। तर अब जनतालाई त्यो पैसा त्यो ठगी गर्नेहरूबाट उठाएर दिने हो कि सरकारी ढुकुटीबाट दिने? सरकारी ढुकुटीबाट यदि दिने हो भने त्यसलाई बहादुरी भन्न सक्दैन। यो चाहिँ हाम्रो आर्थिक रूपले यो अख्तियारको दुरुपयोग पनि हो, यसरी जान मिल्दैन भन्ने हामीलाई लाग्छ। त्यो जो जो सहकारी ठगीमा संलग्न छन्, हिजो सानादेखि ठुलासम्म छन्, मैले कोही व्यक्तिप्रति इङ्गित गरेको होइन। हिजो पनि धेरै चाहिँ देशभरिका साना साना चाहिँ सहकारीमा ठगी भएको छ। त्यो सहकारी ठगीको अहिलेसम्म छानबिन गरेर केही पनि भएको छैन। सहकारी ठगीको तल्लो लेभलको सहकारीको ठगीको छानबिनै भएको छैन। सहकारी बन्द छ, त्यहाँ सहकारीको व्यक्तित्वहरू अहिले चाहिँ हराएका छन्, छानबिन भएको छैन। र त्यस्ता तल्लो लेभलसम्मको, जनताको लेभलसम्मको चाहिँ सहकारी, सानाभन्दा साना सहकारीको पनि छानबिन गरियोस् र त्यहाँबाट चाहिँ गरिब जनताको पैसा फिर्ता गरियोस् भन्ने हाम्रो माग हो। त्यस्तै गरेर त्यत्रो चाहिँ कुरा उठ्यो, जीवी राई, जीवी राई, जीवी राई भनेर कुरा उठ्यो र विभिन्न सरकारहरू आए, विभिन्न गृहमन्त्रीहरू आए र अहिले दुई तिहाईको सरकार आएको छ। अब जीवी राईलाई ल्याएर वास्तविकता के हो उहाँले बोल्न दिनुपर्छ। यहाँ आउनु पर्यो। अब जीवी राईलाई पनि ल्याएर वास्तविकता खोल्न दिनु पर्यो, उहाँलाई ल्याउन सक्नु पर्यो। अब जीवी राईलाई ल्याउन कसैले रोकेको छ जस्तो मलाई लाग्दैन। किन आउँदैन जीवी राई? जीवी राई पनि आउनु पर्यो, ल्याउनु पर्यो। र यो देशमा कसरी चाहिँ सहकारीमा कुन कुन तहबाट चाहिँ अन्याय भयो, जनतालाई अन्याय भयो, त्यो कुरा प्रष्ट खुलस्त आउनुपर्छ। यसले सुशासनको विषयलाई यो सरकारलाई नै ठुलो सहयोग गर्नेछ। अहिलेको सरकारको गृहमन्त्री एकदमै आँटिलो हुनुहुन्छ, एकदमै जोसिलो हुनुहुन्छ। मसँग राम्रोसँग चाहिँ सहकार्य गरेको व्यक्ति पनि हो जेनजी आन्दोलन पछिको समयमा, र उहाँको आँटलाई म मान्छु। अब उहाँले यो विषयलाई तत्काल चाहिँ कार्यान्वयन गर्नुपर्छ। हिजो जुन किसिमले उहाँले साहस देखाउनु भएको छ, अब यी साहस फेरि पनि कन्टिन्यू गरिरहोस्, यो देशमा सुशासन कायम रहोस्, सुशासन कायम गर्नलाई अगाडि बढोस् र यहाँ ठुलाले चाहिँ ठुल्ठुला व्यक्तित्वले चाहिँ यहाँबाट छुटकारा पाउने र साना मात्रै अलि निर्दोष, निर्दयी, अलि कमजोरले चाहिँ बढी चाहिँ समस्या बेहोर्नु पर्ने अवस्थाको अन्त्य होस्। संसददेखि लिएर तलसम्म सबैको नेपाली जनताको हक अधिकार एउटै हो र सबैलाई एउटै किसिमको व्यवहार, ऐन कानुन सबैलाई एउटै हुनुपर्छ। संसदलाई एउटा चाहिँ कानुन र अरू जनतालाई, अरू नागरिकलाई अर्को कानुन बनाउन मिल्दैन। हामीले सुनेको अनुसार यो संसदको जुन अहिले नियमावली बनेको छ, संसदलाई एक किसिमको कानुन संसदहरूलाई र जनतालाई अर्को किसिमको कानुन जुन बनेको छ, त्यो पनि हाम्रो, त्यसप्रति पनि हाम्रो विरोध छ, असहमति छ।